हेलो सालोम सबैजनालाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सो आज चाहिँ हामी बुढा र बुढी हामी पूर्व जाँदैछौँ। हामी चाहिँ फर्स्ट टाइम त होइन, लाइक सेकेन्ड टाइम भनौँ, तर फर्स्ट टाइम चाहिँ हाम्रो यति लामो राइड छ। एराउन्ड हाम्रो 500 किलोमिटर्सको जर्नी रहेको छ आज। योपालि चाहिँ हामी बाइकमा किन जाँदैछौँ भन्दाखेरि चाहिँ अब बुढाबुढी यसो एक्सपिरियन्स गरौँ न भनेर पनि हो। आज हामी विमानको बाटो हुँदै जान्छौँ र यो विमानको बाटो पनि मेरो फर्स्ट टाइम बाइकमा हुनेछ। आफै कुदाएर चाहिँ विमानको बाटो चाहिँ पहिलोचोटि हो। सो अलिकति कता कता कन्फ्युज हुन्छु कि भन्ने चाहिँ लागिरहेको छ। अहिले बिहानको 4:45 भइसकेको छ। अब हामी रेडी हुन्छौँ, त्यसपछि हामी बुढाबुढी निस्किन्छौँ। आजको भ्लगलाई इन्जोय गर्नुहोला र आजको ट्रिपमा तपाईँहरू हामी सँगसँगै हुनुहोला भन्दै यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् गाइस।
ल त साथी हो, अहिले चाहिँ कोटेश्वरमा छु। कोटेश्वर पुगिसक्यौँ। अहिले कति बज्यो? 5:30,
6 बज्न लाग्यो।
6, अब लगभग 6 बजे निस्क्यौँ। सो 12 घन्टा भने पछाडि हामी 4 बजे पुग्ने प्रयास चाहिँ गर्छौँ। अनि यहाँ यस्तो छ गाइस, यो चाहिँ मेरो बिग्रिरहेछ। यो बिग्रेको कारणले अब फ्युल कति छ, कति किलोमिटर पुग्छ केही थाहा नै छैन। सो अब हेरौँ, आज सबै अनुमानमा हिँड्ने रहेछ।
दिए।
म मेरो ई सेवा आइडी म डिस्क्रिप्सनमा दिन्छु है। तपाईँहरूको कसैलाई एहे यो बिचरा भन्ने लाग्छ भने यसको नयाँको 26,000 कति भन्दै थियो। सो तपाईँहरूलाई ए बिचरा यसलाई त
1.5 तोला सिक्री भन्दा त्यही सस्तै हो।
यसलाई त म दिन्छु भन्ने लाग्छ भने चाहिँ कृपया मेरो ई सेवाको लिङ्क पनि म हालिदिन तयार छु है। ल ल गाइज, अब हामी बुढाबुढी जाँदैछौँ। उसको चाहिँ पहिलोचोटि हो, I mean Kathmandu to Jhapa चाहिँ बाइकमा पहिलो यात्रा हो उसको।
पहिलो यात्रा मेरो लामो।
ल गाइज, अब हामी अब खाजा खाने ठाउँमा निस्केर हामी यो भ्लगलाई कन्टिन्यू गर्छौँ। गाइज अहिले हामी हाफ वे छौँ, भनेपछि 2 घन्टा भएछ हामी हिँडेको। विमान त्यो छिर्ने बाटो पुग्नलाई अब हाफ वे छ। अब सायद हामी 2 घन्टामा सायद त्यहाँ पुग्छौँ भन्ने आशा छ। ल एकदमै राम्रो भइरहेछ। अलिकति थकान भइरहेछ, थकान भन्नाले हातहरू अलिकति दुखिरहेछ, बानी हराएछ अब बुढेसकाल लाग्यो गाइस, के गर्नु। अहिले चाहिँ सकेसम्म चापिरहेको छु, अनि किनकि भरेतिर त अब अलिक गलिन्छ नि त, अब अहिले फ्रेस नै छ, त्यही भएर अहिले चाहिँ सकेसम्म चापिरहेको छु। त्यस पछाडि एकछिनमा अलि थाक्नु थाले पछाडि चाहिँ बिस्तारै आनन्दले जाने भनेर भरे त्यो डिस्टेन्स अहिले नै जति सक्छौँ त्यति कभर गऱ्यो भने चाहिँ भरेलाई सजिलो हुन्छ। अनि हेलमेट पनि मेरो अलिकति टाइट भएछ, टाउको दुखेर अलिकति अक्सिजन चाहिँ दिमागमा अलिकति पुगिरहेछ होइन, त्यही भएर अलिक गाह्रो गाह्रो चाहिँ भइरहेछ। सायद आज हामी 3-4 बजीतिर झापा पुग्यौँ भने त एकदमै रमाइलो हुन्थ्यो। ल अहिले चाहिँ हामी यहाँ खाजा खानलाई आएको छौँ। ल गाइज, हेलमेट अलिकति टाइट भएको कारणले यहाँ कस्तो टाउको निदाएको निदैछ। सर्ट ट्रिपको लागि त ठिकै थियो, यो लङ ट्रिपमा चाहिँ थाहा भयो हेलमेट अलिक टाइट टाइट रहेछ कि मेरो टाउको बढेको हो कि। यहाँ देख्नुहुन्छ हाम्रो टायर सबै अब यति मात्रै लिन गर्नु बाँकी छ। अघि यतिसम्म पुग्दै खुट्टा धरक गरेर छुइरहेको थियो, त्यही भएर धेरै कला नदेखाउँ। सो आज म इन्टरभ्यू लिन चाहन्छु मेरो लागि। ल तिमीलाई कस्तो भइरहेछ त फर्स्ट टाइम यसरी बाइकमा?
बाइकमा पनि मात्छ जस्तै भइरहेछ।
रमाइलो चाहिँ भइरहेछ भएछ?
रमाइलो भइरहेछ तर
गाडीमै आएको हुन्थ्यो?
रमाइलो भइरहेछ तर बिचबिचमा गाडीको गन्ध गनाउँदो रहेछ कि बाटोमा कस्तो मात्दो रहेछ त्यो गन्धले पनि।
गाइज अहिले चाहिँ हामी यहाँ यो के हो, यो अम्बकको छारीमा छौँ। एकदमै अम्बकको शीतल तापिरहेछौँ। यहाँ बाइकलाई पनि एकछिन रेस्ट दिउँ भनेर। ल गाइज, अब हामी यहाँदेखि हाम्रो सायद यो अन्तिम उकालो हो, त्यस पछाडि हामी सिधै ओह्रालो झर्छौँ अनि त्यस पछाडि चाहिँ हामी विमान पुग्छौँ।
अन्तिम अन्तिम भनेर 17वटा चढिसक्यो।
अब चाहिँ एकछिन यहाँ जमिनमा हम लेटेंगे।
सब्जी छ भन, अनि म त सुक्खा रोटी होला भनेर मगाएको त भरे त लाछा रोटी रहेछ, त्यसका बाद होइन आएको रोटी दिएको हौ मलाई त।
अब त बुढो भइएछ गाइस, लास्टै बुढो भइएछ। पहिला त यार यसरी रेस्ट नगरिकन एक ठाउँ मात्रै रेस्ट गरेर घर पुगिन्थ्यो, अब त आमामामा लास्टै गल्यो।
अनि अरूले त चाउचाउ खानुभयो, म चाहिँ रोटी खान्छु भने
हामी एकछिन यहाँ रेस्ट गऱ्यौँ, पानी सानी यसो बिस्किट सिस्किट खायौँ। अब हामी जाँदैछौँ। अब हामी लगभग 2 घन्टामा हामी पुग्ने ट्राई गरिराखेका छौँ तल विमान चाहिँ। सो अब मैले अघि पनि तपाईँहरूलाई देखाएँ नि होइन, मिटर, मेरो स्पिडोमिटर बाइकको बिग्रेको कारणले अब कति दुःखसम्म मलाई छ भनेर, अब पेट्रोलले कति थाम्छ भन्ने कुरा चाहिँ अब यस्तो गरेँ होइन, यसरी खोल्यो अनि हेऱ्यो पेट्रोल, ए अँ यसले चाहिँ कहाँसम्म पुग्छ, यसले चाहिँ कोसीसम्म पुग्छ। गाह्रो छ गाइस, गाह्रो छ। ल गाइस, अब हामी निस्क्यौँ। त्यो हेलमेटले चाहिँ टाउको दुखाएर हैरान भयो यार। ल गाइस, अहिले हामी विमानको त्यो ठ्याक्क त्यो छिर्ने बाटोमा पुग्यौँ। खाना खानु त मन थिएन, तर नि यसो यतिकै रेस्ट गर्दा के गरौँ, अल्छी लाग्यो, त्यही भएर खाना खान आँटेको। ल यहाँको स्पेसल माछा।
उभिएर बस्नु जस्तै भएको छ, यसरी बसेको।
गाडी कुदाउनेहरूलाई त सजिलो, बाइकमा हुनेहरूलाई चाहिँ अलि हाततिर प्रेसर पर्छ। भर्खर खाना खाएको ठाउँदेखि हामी लगभग आधी घन्टा 45 मिनट मात्रै हिँडेछौँ, तर लाग्छ कि 2-3 घन्टा कन्टिन्यू हिँडे जस्तै लागिरहेछ त्यो जिउको दुखाइले। यहाँ अहिले हामी यहाँ रेस्ट गरिरहेछौँ। फर्चुनेटली आँपको रुखमुनि हामी रेस्ट गर्नु पायौँ, अनि त्यसमा चाहिँ उहाँले काम पाइहाल्नुभयो।
हाम्रो स्कुल पढ्दाको तपाईँको छैन त मेमोरी?
कहाँ छैन यस्तो
यत्रो यत्रो आँप लिएर आउँथेँ साथीहरूको पनि, अहिले सम्झिँदा यस्तै झरेको टिपेर ल्याउँदो रहेछ नि।
खेती पाइहालेछन्। मलाई चाहिँ एउटा कुरा तनाव भइरहेछ कि मैले बाटो बिर्सेँ कि क्या हो भनेर तनाव लागिरहेछ, झुक्किए कि, किनकि अघि त्यहाँ दुइटा थियो, एउटा अर्कै उल्टो बाटो आए जस्तै लाग्दैछ, तर होइन होला, सायद हाइसहरू पनि सबै यतै कुदिरहेछ। ल गाइज, अब हामी यहाँ केही समय हामी रेस्ट गर्छौँ एकछिन, अनि त्यस पछाडि हामी निस्किन्छौँ। ल खाजा पुग्यो आजलाई। एकदम गर्मी भइरहेछ, हपहपी भइरहेछ, फेरि गोरे हुँदै थियो अलिअलि, फेरि काले हुने भइहालेँ म। ल त गाइज, हामी फाइनली एकदम जङ्गलको बिचमा छौँ। यहाँ एकछिन मान्छे र बाइकलाई रेस्ट गर्नलाई हामी बसिरहेछौँ। अनि तपाईँहरूले मलाई एज if म गलेकै छुइनँ, एकदम एक्साइटेड छु भनेर तपाईँहरूलाई लागिरहेछ, तर के गर्ने, यो भ्लगको लागि एक्टिङ गर्नै पर्ने रहेछ। अब चाहिँ प्रार्थनामा गाडी नै मागेँ मैले त प्रभुलाई, प्रभु लामो यात्रा गर्नु छ भने चाहिँ गाडी दिनुहोस्, तर त्यो हाइस चाहिँ होइन है, हाइस नाइस बट नाइस बस, ए के अरे न कस्तो नाइस भनेर, नाइट बस नहोस् भनेर।
नाइट बस दिन्छु
है गाइस गल यार, अब एकछिन यहाँ लड्नु पऱ्यो भनेको, अब जे पर्ला पर्ला एकछिन लडिदिन्छु। यहाँ चाहिँ मेरो हात रातो भइरहेछ, यहाँनिर पानी फोका आएको छ मेरो।
यो चाहिँ कोसी है, कोसी पुल।
आज के हो र मान्छे यस्तो धेरै छ, जाम त
ऊ त्यहाँ माथि छ नि। बाइक तात्तिएर हाम्रो चाहिँ यहाँनिर धेरै तात्तिएर स्टार्टै बन्द भयो। अब स्टार्ट हुन टाइम लाग्छ होला यो जामले गर्दाखेरि। अझै पनि जाम सकिएकै छैन।
ल त गाइस, 4 बजेको छ, हामी इटरी पुग्यौँ।
मुखेर आएको थियो कि
10 घन्टा एराउन्ड 10 घन्टा भयो हामी यहाँ इटरी पुग्यौँ। एकदमै हात दुखिरहेछ, ब्रेक हान्नलाई पनि गाह्रो भइरहेछ, कुदाउनलाई पनि ह्याङ हुन थालिसक्यो अब चाहिँ। ल गाइस, अब हेरौँ, सायद अब घरै पुगेर डाइरेक्ट यो भ्लगलाई कन्टिन्यू गर्छु होला है त। ल त गाइस, फाइनली 13 घन्टाको यात्रा पछाडि घर आइपुग्यो। 13 घन्टा लगभग हाम्रो 2 घन्टाको रेस्ट गरेर 13 घन्टामा हामी आइपुग्यौँ। रमाइलो भयो। अलिकति लङ राइडको चाहिँ अलिकति बानीहरू हरायो, प्लस उमेर पनि ढल्के पछाडि त्यो कुराहरू पनि हराउँदै गयो।
त्यो भएकोले अलिकति गाह्रो चाहिँ भयो, तर पनि दुःख सुख हामी रेस्ट गर्दै एकदमै आयौँ। अब झापाको बसाइहरूको भ्लगहरू पनि म ल्याउने प्रयास गर्छु गाइस। एकदमै थकित अवस्थामा छु। So guys, thank you for watching. अनि अर्को भ्लगमा फेरि भेटौँला भन्दै टाटा बाई बाई।